हेलो गाइज, नमस्कार। आज फेरि पनि म धेरै दिनपछि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोको टपिक रहेको छ भन्दा नेपालमा अहिले धेरै सुनिरहनु भएको छ bachelor pass visa in Japan. Bachelor pass भएमा मात्रै जापान जान पाइन्छ भन्ने चाहिँ एउटा भिडियो सुन्नुभएको छ। कन्सल्टेन्सीले हालिरहेका छन् होइन, प्रचार गरिरहेका छन्। यो के हो त आखिर ब्याचलर पास भनेको के हो त? ब्याचलर पास कस्तो केसमा आउन मिल्छ, कस्तो केसमा आउन मिल्दैन, अनि यहाँ आएर कस्तो काम पाइन्छ, कति पैसा लाग्छ, यो बारेमा चाहिँ विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, केही नबुझेमा कमेन्ट गर्नुहोला है त। ब्याचलर पास भिजा भनेको जापान सरकार, जापानको रुल अनुसार कुनै पनि बाहिरको युनिभर्सिटी भयो भने तपाईँले सिधै वर्किङमा आउन सक्नुहुन्छ। जसरी नेपालमा ब्याचलर पास छ र स्टुडेन्ट भिजामा जापान आयो, यहाँ ल्याङ्ग्वेज 2 वर्ष पढेर सेमन कलेज युनिभर्सिटी नगइकन वर्किङ गर्न मिल्छ, सजिलै मिल्छ। भाषा भयो भने सजिलै मिल्छ। के को कारणले मिल्छ भन्दा नेपालको ब्याचलर छ, ब्याचलरको सर्टिफिकेटबाट अनि त्यही फ्याकल्टी मिलाएर लयर लगाएर अनि लयर नलगाएर आफैले एप्लाई गर्न पनि मिल्छ। अनि स्टुडेन्टमा आउने केसमा है, स्टुडेन्टमा ब्याचलर पास नेपालमा छ, यहाँ आएर ल्याङ्ग्वेज 2 वर्ष पढेर अनि सेनमो नगइकन वर्किङ गर्न सजिलै मिल्छ। अनि त्यसपछि त्यो चाहिँ स्टुडेन्टको केसमा भयो। अनि नेपालमा अहिले चाहिँ व्यवस्थित रूपमा धेरै कन्सल्टेन्सीले हालिरहेका छन् bachelor pass visa। Bachelor pass visa भनेको त्यो कस्तो केसमा भन्दा ब्याचलर पास ब्याचलर सर्टिफिकेट मात्रै भएर हुन्न, ल्याङ्ग्वेज ब्यारियर पनि चाहिन्छ होइन। धेरैले हाल्छन्, ए ल्याङ्ग्वेज अलिअलि आफूले नाम मात्र पढ्न जाने भयो, उहीँ गएर सबै सिकाउँछ कम्पनीले, काम लगाइदिन्छ भन्ने हुन्छ। काम उहीँबाट फिक्स भएर आउने हो, इन्टरभ्यू दिएर पास भएर आउने हो होइन। अनि ब्याचलर पास भनेको ब्याचलर पासबाट एउटा योग्यता त भयो, सर्टिफिकेट छ, तर ल्याङ्ग्वेज N4 level, N5 होइन N4 लेभलको सर्टिफिकेटमा त्यो ल्याङ्ग्वेज सर्टिफिकेट नभए पनि पास ले जे होस् इक्जाम दिएर आफूले बोल्न सक्ने, त्यो कम्युनिकेसन गर्न सक्नेसम्म भएर मात्रै पनि एकदम सजिलो हुन्छ, आफ्नो सर्भाइभ गर्न सजिलो हुन्छ। किनभने यहाँ आएर काम मात्रै गरेर त भएन नि त, बाहिर सामानहरू किन जानु पऱ्यो, कुनै सिटी अफिस जाने काम पर्छ, सिटी अफिस जानु पऱ्यो, हस्पिटल जानु पऱ्यो, ल्याङ्ग्वेज त चाहियो। सो यहाँ सिधै 15 लाख तिर्यो अनि जापान आयो, काम गऱ्यो, त्यसरी जिन्दगी त चल्दैन। त्यो कारणले एकदम दुःख पाइरहेका केस, एकदम दुःख पाइरहेका छन् नेपालीहरूले यहाँ। अनि कुनै कुनै केसमा त अब नेपालमा कन्सल्टेन्सीहरू पनि त्यस्तै हुन्छन् होइन, फेक कुराहरू बताइदिन्छन्। अनि त्यसपछि ए उहाँ गएर जुन सिधै भिजा आउँछ, भिजा गएर उहीँ रिन्यू गर्दै बस्ने हो भन्छन् होइन। हुन्छ नि त्यो ब्ल्याकमेल भन्दा पनि त्यो मिसअन्डरस्ट्यान्डिङ, गलत रुल चाहिँ बताइरहेका छन् उहाँ चाहिँ होइन। त्यो चाहिँ धेरै दुःख पाइरहेका केसहरू छन् होइन। एकदम ख्याल गर्नुपर्छ, एकदम रिसर्च गर्नुपर्छ। अनि ब्याचलर पास भिजा मैले सजिलै भन्नुपर्दा यदि तपाईँको ब्याचलर पास छ र तपाईँ N4 pass छ र यहाँ सजिलै कसो भन्दा यहाँ जापानमा कोही चिनेको मान्छे छ भने उसले कम्पनी सेफाई गरिदियो भने, कम्पनी चाहिँ खोजिदियो भने, यहाँ बसिरहेको मान्छेलाई सबै थाहा हुन्छ नि त, अनि खोजिदियो भने उसैले भिजा एप्लाई गरेर बोलाउनु पनि मिल्छ। यदि ब्याचलर पास छ र कम्पनी उसले चिनेको छ, कम्पनीले एक्सेप्ट गर्यो भने। र पैसा 15-16 लाख केही लाग्दैन, लायो टिकट खर्च हो अलिअलि, त्यो अब दुईजनाको डिल अनुसार कति लाग्छ त्यहीमा भर पर्छ होइन। नत्र त्यो लयर लगाउनु, लयर नेपालमा कन्सल्टेन्सी अनुसार गइयो भने 15 लाख 16 लाख लाग्छ। अब उनीहरूले ल्याङ्ग्वेज चाहिँदैन भन्छन्, तर ल्याङ्ग्वेज आफ्नो सेफ्टीको लागि, आफ्नो सर्भाइभको लागि चाहिने हो। त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ, एकदम रिसर्च गर्नुपर्छ। भाषा चाहिँ एकदम उहीँदेखि 6 महिना जोड दियो भने पनि सजिलो हुन्छ। अनि अर्को केस चाहिँ अब त्यही तपाईँको नेपालमा ब्याचलर IT pass छ, इन्जिनियरिङ छ, ब्याचलर है, ब्याचलर चाहिँ IT र इन्जिनियरिङ छ र भाषा पनि N4 छ र यहाँ त्यही लेभलको काम पाइन्छ। फेरि यति सजिलो हुन्छ काम पनि, काम गर्न होइन। स्यालेरी त्यही अनुसार हुन्छ, बोनस त्यही अनुसार हुन्छ, अनि भिजाहरू पनि रिन्यू गर्नु पनि त्यो गाह्रो हुँदैन, त्यति गाह्रो हुँदैन भाषा आइसकेपछि। भाषा नआउनेलाई 1 वर्षको भिजामा त आउनुहुन्छ, तर रिन्यू गर्नु पऱ्यो। रिन्यू गर्दा त्यही लयर लाउनु पऱ्यो। लयर लाउँदा रिन्यू नहुने केसहरू पनि धेरै भइरहेका छन् अहिले चाहिँ नेपालीहरूको होइन, भिजा रिन्यू भएको छैन। अनि त्यसपछि फेरि रिन्यू गर्नलाई त्यो जुन नाइयो दिएर फ्याकल्टी दिएर आउनु, त्यो फर्म भर्दाखेरि हाल्नुभएको हुन्छ, त्यही नाइयो हाल्नुपर्छ, त्यो भएन भने भिजा आउँदैन होइन। अनि ब्याचलर पास भिजा केसमा चाहिँ अनि कस्तो भने अब भाषा आउँदैन, यहाँ आएर फर्म भर्न आउँदैन, अनि कसरी रिन्यू गर्न पनि गाह्रो हुन्छ। त्यही भएर सुरुको एक वर्ष जसो जसो भिजा आएर त आउँछन् मान्छेहरू, तर पछि रिन्यू गर्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ एकदम सुरुमै ख्याल गर्नुपर्छ। नेपाल यहाँ भएका सबै चिनजान भएकाहरूसँग सोध्नुपर्छ, कन्सल्टेन्सीको मात्रै भर पर्न पनि हुँदैन होइन। त्यही भएर एकदम रिसर्च चाहिँ आफैले गर्नुपर्छ। अब भाषा चाहिन्छ चाहिँदैन भन्ने आफैले बुझ्नुपर्छ होइन। भाषा नभइकन जसरी इङ्ग्लिस आए पो अलिअलि चल्छ, यहाँ इङ्ग्लिस भन्ने कुरा केही चल्दैन, सबै ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेजकै बेसिसमा काम हुने हो। कम्पनीहरूमा पनि नेपाली भएन भने कति दुःख हुन्छ, नेपाली भयो भने एक दुईवटा नेपाली भयो भने सिकाउन सजिलो हुन्छ होइन। त्यही अनुसार ख्याल गर्नुपर्छ।
ब्याचलर भिजामा आउन गाह्रो छैन, त्यही हो 15-16 लाख लगानी लगाएर अब आएर एक वर्ष अब दुःखै हुन्छ होइन। अब उहाँको लगानी तिर्नु पऱ्यो। 15-16 लाख भन्छन् कन्सल्टेन्सीहरूले, तर त्यो लाग्दैन। 5-6 लाख, 4-5 लाख, बढीमा लाग्यो 6-7 लाखमा हुन्छ हुने कामलाई 15-16 लाख लगानी लगाउँछन्। यो तपाईँको आफ्नै मान्छे कोही चिनजानकै, गाउँघरकै चिनजानकै छ र कम्पनी हेल्प कम्पनी खोजिदिन्छ भने उसैले एप्लाई डकुमेन्ट पठाएर उसैले एप्लाई गरेर पनि भिजा आउँछ, नआउने हुँदैन। अनि पैसा पनि लाग्दैन, त्यो टिकट खर्च 1-2 लाख, बढीमा लाग्यो 5-6 लाखभन्दा बढी लाग्दैन। एकदम ख्याल गर्नु होला। त्यही भएर कन्सल्टेन्सी राम्रोसँग बुझेर, एउटा कन्सल्टेन्सी होइन, तिन चारवटा कन्सल्टेन्सीमा बुझ्नुहोस्। अनि पैसा पनि यत्रो लाग्दैन, अलिक कम आफूले कुरा गरेर चाहिँ गर्नु भन्न सकिन्छ, चिनजानको मान्छे मार्फत पनि हुन्छ। त्यही भएर ख्याल गर्नुपर्छ एकदम यो कुरामा चाहिँ है। अनि त्यही भएर मैले ब्याचलर पासहरूको भिजाको बारेमा टिकटकहरूमा अनि युट्युबहरूमा धेरै देखेँ, त्यही भएर यसमा पनि एउटा भिडियो बनाऊँ भनेर चाहिँ एउटा बनाउनु चाहिँ आज फुर्सदको बेलामा बनाएँ। कस्तो लाग्छ होइन, केही कमेन्ट केही सोध्नु पऱ्यो भने पनि कमेन्ट गर्नु होला, म रिप्लाई दिनेछु। एन्सरहरू दिन एकदम जानेको नजानेको खोजेर भए पनि प्रयास गर्नेछु होइन। त्यही भएर ब्याचलर पास भिजा भनेर हुत्तेर ब्याचलर ब्याचलर भनेर नआउनुहोस् होइन, एकदम ख्याल गर्नुहोस्, एकदम केयर गर्नुहोस् है त। ल फेरि पनि नेक्स्ट भिडियोमा फेरि भेटौँला, अहिलेलाई यतिमा राखेँ, धन्यवाद।